राजावादीहरू अहिले जसरी सलबलाइराखेका छन्, मेरो दृष्टिकोणमा के हो भने जनताको बलमा चिहानमा पुगिसकेको हिजोको एकात्मक राजतन्त्रकालीन व्यवस्था अब मुलुकमा फर्किन सम्भव छैन, किनकि त्यो हिजो जनताले नै एउटा रोजेर ल्याएको यो लोकतान्त्रिक गणतन्त्रात्मक यो एउटा सङ्घीय व्यवस्था, यसको विकल्पहरू छैन। किनकि परिवर्तन भन्ने कुरा र आजको दुनियाँमा यो आधुनिक समयमा लोकतन्त्रको र गणतन्त्रको विकल्पमा उन्नत गणतन्त्र र उन्नत लोकतन्त्र नै हो भन्ने चाहिँ मेरो विश्लेषण छ। राजतन्त्रकालीन समयको जुन हिजो बर्बरता, त्यो क्रूरता, हिजोको त्यो जनतालाई अन्धकारमा राखेर एउटा मुट्ठीभर एउटा एकात्मक जुन सामन्ती राजतन्त्रात्मक व्यवस्था जुन राजाको जुन प्रत्यक्ष शासनकाल हामीले पनि भोग्यौँ र त्यो एकदम बर्बर थियो, एकदम क्रूर थियो। नागरिकहरू अन्धकारमा निसासिन बाध्य थिए र उज्यालोको खोजीमा मान्छेले हिजो विद्रोह गरेका थिए। त्यो विद्रोहको परिणामस्वरूप हिजो यो देशबाट राजतन्त्र सदाका लागि यसको अन्त्य भयो र देशले चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक एउटा शासन व्यवस्था प्राप्त गर्यो र संविधान हामीले प्राप्त गर्यौँ। र आज तपाईँ हेर्नुहुन्छ भने यो 2063 सालपछि जन्मिएको एउटा बालक आज बालिग भइसक्यो, ऊ सबै कुरा बुझ्ने भइसक्यो, हैन? ऊ आज आफ्नो मताधिकार आज प्रयोग गर्न सक्ने भइसक्यो। उसले देखेको के छ भने अहिलेको यो गणतान्त्रिक यो लोकतान्त्रिक व्यवस्था मात्र देखेको छ। उसले हिजोको त्यो राजतन्त्रकालीन समय उसले भोग्न पाएकै छैन। त्यो भएको कारणले गर्दाखेरि उसलाई आजका दलहरूको कार्यशैली सबभन्दा बेठिक लागिरहेछ, तर त्योभन्दा कयौँ गुणा सयौँ गुणा त्यो हिजो निरङ्कुश थियो, त्यो हिजो बर्बर थियो, त्यो हिजो आतताई थियो त्यति बेलाको राजतन्त्रकालीन समय भन्ने कुरा उसले भोग्न पाएकै छैन। त्यसकारण आजको दुनियाँमा कोही पनि एउटा मुट्ठीभर एउटा मान्छेको शासन र कैदमा कोही पनि बस्न रुचाउँदैन। आज तपाईँले संसारलाई निहाल्नुभयो, आज संसारको एउटा राजनीतिक बदलाव र चाहिँ पछिल्लो परिस्थितिलाई हेर्नुभयो भने राजतन्त्रकालीन थुप्रै देशहरू, अब कतिपय चाहिँ कुनै देशहरूको उदाहरण दिन्छन् तर त्यहाँको फरक परिस्थिति हो। आज कहीँ पनि तपाईँको एकात्मक शासन प्रणाली त्यो व्यवस्था टिकेको इतिहासै छैन। आज संसारभर आज मान्छेले लोकतान्त्रिक व्यवस्था तपाईँको चाहिँ परिवर्तनै चाहेका छन्। त्यस कारणले गर्दाखेरि राजतन्त्र फर्किने म सम्भावना देख्दिनँ। अब चलखेल गर्ने कुरामा यो तपाईँको परिवर्तन विरोधीहरूको एक खालको जुन षड्यन्त्र छ, यसलाई चाहिँ चिरेर जान, यसलाई चाहिँ सफल हुन नदिन दलहरू नै सचेत बन्नुपर्छ, सुध्रिनुपर्छ। धेरै समस्याहरू दलहरूबाट पनि भएको छ। जनताले जुन अपेक्षा गरेका छन् त्यो नपाउँदाखेरि बरु हिजोको राजतन्त्रकालीन अवस्था नै ठिक थियो कि भन्ने तपाईँको केही मान्छेहरूको इन्ट्रेस्ट हो, आम मान्छेहरूको आजको दुनियाँमा छैन। त्यसकारणले लोकतन्त्रको विकल्प उन्नत लोकतान्त्रिक व्यवस्था नै हो। त्यसको विकल्पमा जानुको कुनै पनि अवस्थामा हामीलाई अरू विकल्प छैन, किनकि परिवर्तन भन्ने कुरा अगाडि बढ्ने हो, पछाडि फर्किने कुरो भन्ने कुरा हुँदैन। र कोही पनि एउटा व्यक्तिको शासनमा आज कैद हुन चाहँदैन। जनताले आफ्नो लागि आफैले रोजेर ल्याएको व्यवस्था, जनताले जनताकै लागि शासन गर्ने, जनताका प्रतिनिधिहरूबाट नै शासन गर्ने राज्य व्यवस्था नै सबभन्दा उपयुक्त र मूल्यवान व्यवस्था हो।
राजाकालीन राजाले गरेको शासनको बेलामा मिडियाको अवस्था कस्तो थियो र यदि अहिले यो लोकतन्त्रमा फुलेका मिडियाहरू यदि राजा आयो भने के होला नि, यिनीहरूको भविष्य कस्तो रहला?
तपाईँले सान्दर्भिक सवाल चाहिँ उठान गर्नुभयो। वास्तवमा जब देशमा लोकतान्त्रिक जब व्यवस्थामा यो मुलुक प्रवेश गर्यो तब मात्र अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता, मानिसले लेख्ने बोल्ने अधिकारको व्यापक रूपमा विकास भएको कुरा सत्य हो। पछिल्लो समय अब तपाईँको लोकतान्त्रिक व्यवस्थामा पनि निरङ्कुश बन्न त खोज्छन् शासक, र अब तपाईँको शासकको चरित्र नै के हुन्छ भने निरङ्कुश बन्न खोज्ने शासकको चरित्र हो। अहिले तपाईँले मिडिया विधेयकको कुरा गर्नुभयो। मिडिया विधेयक ल्याउने कुरामा आम जनताको, तपाईँको प्रेस जगतको पनि यसमा चाहिँ विरोध छ। यो आफैमा तपाईँको लोकतान्त्रिक हुन सक्दैन। यो भनेको चाहिँ एउटा सत्ताले चाहिँ एउटा कैदमा राख्ने र नागरिकले आफूलाई लागेको कुरा निर्धक्कसँग बोल्नबाट वञ्चित गर्ने जस्तो त्यो जसरी त्यो रूपमा त्यो नियतबाट जसरी आएको छ त्यो गलत छ। त्यसकारणले तपाईँले हिजोको दिनमा हेर्नु हो भने राजतन्त्रकालीन समयमा यदि परिवर्तनको पक्षमा बोल्नका लागि त्यति बेला पाउने स्थिति थिएन। त्यति बेला तपाईँको आफ्नो जीवनै तपाईँको जोखिममा राखेर पत्रकारिता गर्ने थुप्रै साथीहरूले तपाईँको चाहिँ पत्रकारिता गर्नुपर्ने, कतिले चाहिँ तपाईँको ज्यान गुमाउनु पर्यो। शहीद कृष्ण सेन इच्छुक जस्ता होनहार पत्रकारहरूले ज्यान गुमाउनु पर्यो। त्यो भनेको हिजो ज्ञानेन्द्रको तपाईँको प्रत्यक्ष शासनकालमा त्यस्ता कैयन पत्रकारहरूले तपाईँको आफ्नो चाहिँ ज्यान बलिदानी दिनु परेको अवस्था छ। उहाँहरूले दिएको बलिदानीबाट नै आज हामीले यो व्यवस्था प्राप्त गरेका हौँ। आज अभिव्यक्ति स्वतन्त्रता आज एकदम उन्नत रूपमा जसरी विकास भइराखेको छ। हिजोको दिनमा तपाईँ हेर्नुहुन्छ भने टेलिभिजनको स्टुडियो, रेडियोको स्टुडियो अथवा चाहिँ तपाईँको पत्र पत्रिकाका कार्यालयमा बसेर त्यति बेला नेपाली सेना, हतियारधारी नेपाली सेना बसेर चाहिँ अथवा प्रहरी बसेर उनीहरूले भनेअनुसारको मात्रै समाचार सम्प्रेषण प्रकाशन गर्न दिइन्थ्यो। त्यहाँ सेन्सरसिप लगाइन्थ्यो। यदि भनेको नमानेमा त्यो मिडिया उद्योग अथवा चाहिँ अफिस चाहिँ बन्द गराउने, त्यो कार्यालय नै सञ्चालनमा रोक लगाउने अथवा तपाईँको पत्र पत्रिका र रेडियोहरूमै चाहिँ तपाईँको बन्देज लगाउने त्यो खालको हरकत चाहिँ हिजोका दिनमा भयो। र तपाईँ आजको दिनमा हेर्नुहुन्छ त्यस्तो तपाईँले पाउनुहुन्न। आज निर्धक्कसँग जसले पनि आफ्ना चाहिँ अभिव्यक्ति, न्यायका लागि आफ्नो आवाज उठाउने जुन परिस्थिति छ, यो भनेको तपाईँको लोकतान्त्रिक व्यवस्थाको एउटा नतिजा, एउटा सुन्दर एउटा नमुना नै हो। त्यसकारणले एकात्मक शासन व्यवस्था भनेको कहीँ पनि विश्वमा टिकेको इतिहास छैन। त्यसकारणले यो भनेको एउटा चिहानमा पुगिसकेको एउटा शासक, चिहानमा पुगिसकेको राजतन्त्रकालीन व्यवस्था अब चिहानबाट उठेर बिउतेर आएर जिउँदा मान्छेहरूको शासन गर्न सम्भव छैन। त्यसकारणले मुर्दाहरूले शासन गर्ने युग यो होइन। त्यसकारणले जिउँदाहरूको शासन जिउँदाहरूले नै रोजेका मान्छेहरूबाट, जिउँदाहरूले नै लेखेको नीति र कानुन र संविधान मार्फतै शासित हुन जनताले रुचाउँछ। आज आवेगमा चाहिँ आज दलहरूको चाहिँ कार्यशैलीबाट असन्तुष्ट भएका केही हुन सक्छन्। त्यो एकदमै यसमा चाहिँ दलहरू सचेत हुनुपर्छ र यसबाट सिकेर अब जनताको अपेक्षा अनुसार अगाडि बढ्नुको विकल्प छैन। यसमा दलहरूले चाहिँ एउटा ठुलो भूमिका खेल्नुपर्ने स्थिति छ। यो व्यवस्थालाई नै सुधार गरेर जाने, यहाँभित्रका इररहरू, यहाँभित्रका चाहिँ भुल सुधार गरेर जान सक्यो भने यो जतिको उन्नत व्यवस्था अरू हुन सक्दैन। त्यसकारणले देशमा राजतन्त्र फर्किने कुरा यो चाहिँ यो बेकार हो भन्ने चाहिँ मेरो विश्लेषण छ।